ओहो, यो अलिकति यसको नि सानो भिडियो हेरिहालौँ होला साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई है? सानो छोटो भिडियो हेरिहालौँ यसको।
म चाहिँ नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेपछि होइन, यो जति पनि सोसियल मिडियामा छ नि, सोसियल मिडियामा जति पनि अब चाहे चेलीबेटी हो, चाहे दाजुभाइ, चाहे जोसुकै होस् होइन, गाली गलोज गर्ने, चेलीबेटीको चाहिँ चरित्र हत्या गर्ने छोरी मान्छेको होइन, त्यस्तोहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो क्या। चाहे त्यो राजसभाको होस्, चाहे त्यो माटो पार्टीको होस्, चाहे त्यो एमाले, काङ्ग्रेस, माओवादी, चाहे जोसुकै होस्, कसैको चरित्र हत्या गर्छ र उसलाई गाली गलोज गरेर भिडियो बनाउनु कडा कारबाही हुनु।
अनि पहिलो कुरो त तिमीहरू नै हो गाली गर्ने, गाली गलोज तिमीहरू नै गर्छौ होइन। तिमीहरूबाट मेन त तँबाट सुध्रिन, तँ सुध्री त तँलाई गाली नै गर्दैन कसैले। हेलो म्याम साहब, सुध्र क्या, के हो, अलिक सुध्रिने गर। तिमीहरू सुध्रियौ भने कसैले पनि तिमीहरूलाई गाली गर्दैन होइन। जब तिमीहरू सुध्रिँदैनौ, तिमीहरू चाहिँ अराजक बन्दै जान्छौ त अनि अरूले गाली गर्छ क्या, अनि तिमीहरूको फ्यामिलीसम्म पुग्छ, तिमीहरूको हर उसमासम्म पुग्छ क्या। तिमीहरू नै किन अराजक बन्छौ? तिमीहरू अराजक बनेपछि चाहिँ अरू चुप्प लाग्छ त। त्यही भएर तिमीहरू नबोल क्या।
मै किन नपर्छ? यदि मैले कसैलाई गाली गलोज गरेर कसैको चरित्र हत्या गरेको छु भने मलाई पनि कानुन लागोस् र तिनीहरूलाई पनि लागोस्। जो मान्छेहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै एकदमै सुन्नु नसक्नेको भिडियो बनाउँछ र यति गाली गलोज गर्छ कि आफ्नो फ्यामिलीहरूले देख्यो भने पनि फ्यामिलीहरूले मुख देखाउनलाई लाजै हुन्छ। सरकारले चाहिँ एक्सन लिनु पर्यो।
ल, सरकारले एक्सन लिनु पर्यो यो बात ठिक छ, तर सरकारले एक्सन लिनु पर्यो भनेर तँलाई चाहिँ सबभन्दा सुरुमा एक्सन लिनुपर्छ क्या, तँलाई है। म पोइन्ट गरेर देखाउँदैछु तँलाई, किनभने तँ विदेशमा छु भनेर तैँले जे पिँढी बोलिरहेछस् नि, जति पनि अराजक बन्दै गइरहेछस् नि, यो कानुन चाहिँ तँबाट सुरु हुनुपर्छ क्या सबभन्दा सुरुमा है। आफूले तैँले घोषित नै गरिस् होइन, यदि मबाट गल्ती गरेको छ भने मलाई पनि पक्रिनुपर्छ भनेको छ। सो सबभन्दा स्टार्टिङमा चाहिँ म तँलाई नै मेन्सन गर्छु, तैँ हो है होइन। यस्तो खालके अराजक बन्ने भने चाहिँ स्टार्टिङमा तैँले सुरु गरे हो, सो तँबाट सुरु गर्नुपर्छ यो नियम।
अनि यो सोच्नु भएन कि यो मेरो पार्टीको मान्छे, यसले मेरो लागि बोलिरहेको छ, चाहे यसले राम्रो बोलोस् नराम्रो बोलोस् म सपोर्ट गर्छु, त्यस्तो होइन। जुनसुकै पार्टीको भए पनि त्यो मान्छेलाई चाहिँ कडा कारबाही हुनु।
हो, अब घैँटोमा घाम लाग्यो होइन तेरो। जुनसुकै पार्टी हो, जुनसुकै ओहदामा होस्, जुनसुकै तहमा होस् होइन, त्यसले त्यस्तो गाली गलौज बोलेको छ भने त्यसलाई पक्रिनै पर्छ भनेपछि तँबाट सुरु गर्नुपर्ने भयो होइन। त पनि त एउटा झोले होस्। त्यही भएर तँ सुध्री, कसैले तँलाई टच गर्दैन, that's it.